विशेष अतिथि सम्माननीय पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका पूर्वाध्यक्ष ज्यू, पूर्व परराष्ट्र मन्त्रीज्यू, यस कार्यक्रम ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ विद्वानहरू, पत्रकारज्यूहरू र अन्य उपस्थित भूतपूर्व सैनिक परिवार तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म बेलायतबाट आएर यहाँहरूलाई यो ऐतिहासिक कार्यक्रममा मेरो तर्फबाट र सत्याग्रहको तर्फबाट यहाँहरूलाई हृदयबाटै स्वागत टक्र्याउँदै गर्दै यहाँहरूलाई अभिवादन टक्र्याउन पाउँदा म अत्यन्तै भाग्यमानी भएको ठानेको छु। यहाँहरूलाई सबैलाई अभिवादन। मैले बोल्ने क्रममा यहाँहरूलाई स्वागत गर्दै बेलायतबाट यहाँ आएपछि बेलायतको कोसेली यहाँहरू बीच बाँड्नुपर्छ, तर दुर्भाग्यवश मसँग त्यस्ता कोसेली बाँड्ने मिठा कुराहरू केही पनि छैनन्। जहाँ म यहाँहरूलाई ठाडो भाषामा हामी जबरजस्त भन्नुपर्छ, कठोरभन्दा कठोर, ठुलोभन्दा ठुलो एक प्रकारको पोलिटिकल क्याम्पेन, राजनैतिक आन्दोलन गऱ्यौँ, बौद्धिक पनि गर्न खोज्यौँ, तर हामी लाउरेले सकेनौँ। गर्न खोज्नेहरूलाई कसले कहाँ अपमान गरेर यत्रो वर्ष कहाँ लुकाए, त्यो पहिलाको कुरा हो। तर कठोरभन्दा कठोर आन्दोलनको फलस्वरूप हामीले एउटा सेटलमेन्ट राइट भन्ने कुरा पायौँ र सानातिना कुराहरू, अन्य कुराहरूमा हामीलाई संसार झुक्क्याउने एमओडीका एउटा ग्याङले हामीलाई ठुलो धोका दियो। इभन ब्रिटिस जनतालाई नै झुक्क्यायो, हामीलाई त झुक्क्यायो झुक्क्यायो। त्यसले गर्दा आदरणीय महानुभावहरू, विशेषतया दोस्रो विश्वयुद्धको नभनौँ, मलायाको जङ्गलमा दशौं वर्ष घाम नदेखिकन लड्ने दशौं हजार वृद्ध बाबुहरूलाई, काकाहरूलाई, आमाहरूलाई गरिबीको रेखाबाट बाहिर निक्लनको लागि, त्यहाँको राष्ट्रिय सुरक्षा भत्ता लिनको लागि, भात खानको लागि, बाँच्नको लागि, आफ्नो छोराछोरीलाई साउदी अरबबाट फर्काउनको लागि जबरजस्ती हामीले बेलायत लिएर जानुपर्ने भयो। जहाँ कि उहाँहरूको हालखबर सुन्नुभयो भने म अलिकति थाम्न सक्दिनँ। सयौँलाई म जस्तै एउटा लाउरेले मागेर खुवाउनु पर्यो। सयौँलाई मेरो कोठामा 12 जनालाई एक रात प्रति रात सुताउनु के अरे आश्रय दिनु पर्यो। सयौँलाई मैले के के गरेँ त्यो म बताउन सक्दिनँ। हजुरहरू, त्यस्तो वृद्ध अवस्थामा 70देखि माथिका उमेरका वृद्धहरू जो भाषा बोल्न सक्दैनन्, संस्कार भिन्दै छ, रहनसहन भिन्दै छ, विशेषतया वेदरको कारणले गर्दा अब हाम्रा काका बाबुआमाहरू त्यो माछा घाम लागेको बेला बाहिर निक्ले जस्तै जाडोको समयमा कुरभित्र लुकेर जिउनु परिरहेको छ। त्यहाँ सम्पूर्ण कुरा छ, हस्पिटल छ, राम्रा कुराहरू छन्, फ्रीमा मेडिकेसन पाउँछन्, तर बोल्न सक्दैनन्, हस्पिटल पुग्न सक्दैनन्, दबाई पाउँछन्, खान जान्दैनन्, भात पकाएर इभन कतिले तातो पानी पिउन पाउँदैनन्। बल्ल बल्ल उहाँहरूलाई त्यो केही भत्ता दिएको छ। उनीहरू अत्यन्तै मर्नेहरू त पहिल्यै मरिसके भोकै भोकै, बाँचेकाहरू त्यहाँ पुगेका छन्, अनि तिनका छोराछोरीहरू नेपालमा दुःख पाएर बसेका छन्। उनीहरूलाई बाँच्नको लागि केही भए पनि, ढिलो भए पनि शिक्षा दीक्षा दिनको लागि एक छाक खाएर त्यहाँ एजियन मूलका मान्छेले के अरे सबैभन्दा तल्लो स्तरको खाना भनेर छोडेका कुराहरू एक छाक खाएर पैसा उबारेर नेपाल पठाइरहेका छन्। आदरणीय महानुभावहरू, यो भनेर साध्य छैन। त्यसले गर्दा हामी अभियन्ताहरूले उहाँहरूलाई सक्दो प्रयास गरिरहेका छौँ, त्यहाँ भएका स्थानीय जनताहरूको सहयोग मागिराखेका छौँ, तर अपुग छ। र अन्तमा मैले यहाँहरूलाई भन्न यो कोसेली ल्याउन खोजेको के हो भने, अहिलेसम्म 200 वर्षसम्म हामीलाई ब्रिटेनले सामाजिक, आर्थिक, धार्मिक, राजनीतिक हरेक कुरा छताछुल्ल बनायो।
यो राष्ट्रको हविगत यस्तो बनायो। म ठाडो भाषा बोल्छु, म साम्प्रदायिक मान्छे होइन। हामी राई लिम्बूलाई बाहुनले खतम बनायो, देशलाई बाहुनले खतम बनायो भन्छ। आदरणीय महानुभावहरू, हाम्रो देशको यो हविगत बनाउने र हामी राई लिम्बू गुरुङ मगरलाई यस्तो बनाऊ भनेको पापी ब्रिटिस हो, ब्रिटिस हो कि होइन भन्नुहोस्। त्यसले गर्दा अहिले हामीले जनचेतनाको कामहरू गर्दैछौँ, बिजी भए तापनि। र यहाँलाई एउटै खुसीको कुरा चाहिँ के म भन्न चाहन्छु भने, यदि हाम्रा गोर्खालीहरूले जुन सन्धिको मर्म र भावना अनुसार सम्पूर्ण अधिकार क्षतिपूर्तिसहित पाएको खण्डमा उहाँहरू हामी नेपालै फर्केर मर्न चाहन्छौँ भन्नुहुन्छ। हामीले सयौँ व्यक्तित्वहरूलाई सोधेका छौँ। त्यसले गर्दा यो आन्दोलन भनेको हामीले केवल तलब भत्ता पेन्सन बढाएर युकेमा गएर मौजमस्ती गर्ने मात्र होइन। हामीलाई हाम्रो देशप्रति अगाध माया छ, प्रेम छ। यति कठिन जीवन हामी बिताइरहेका छौँ। हामी तन्नेरीहरू पनि 12 घन्टा काम गर्छौँ अनि अन्य बाँकी रहेको समयमा आन्दोलन गर्छौँ। भर्खर हामी सेटल भएका छौँ। आदरणीय महानुभावहरू, अन्य एसियन मुलका मानिसहरू त्यहाँ प्रधानमन्त्रीका क्यान्डिडेट भएको हिजो सुन्नुभयो होला, 5 जना क्याबिनेट मिनिस्टर भइसके। बल्ल बल्ल हाम्रा छोराछोरीहरू 10-15 वर्ष बढी अगाडि गएका बल्ल खुट्टा टेक्दैछन्। एउटै मात्र मिठो कोसेली भनेको हाम्रा छोराछोरीहरू जो अहिले बेलायत जस्तो स्थानमा भएको उच्च शिक्षा, उत्कृष्ट शिक्षा हासिल गर्दैछन्, त्यहाँका युनिभर्सिटीहरू, कलेजहरू टप्दैछन्। यदि हामीले त्यस्तो सौभाग्य पाएको भने सुरुदेखि नै हाम्रा पनि छोराछोरीहरू यो देशका अन्य दाजुभाइ तथा दिदीबहिनीहरू जस्तै अहिले भइसक्थे र यो राष्ट्रमा कस्तो मिठो सद्भाव हुन्थ्यो र हामी नेपालीहरू बिच केही फरक हुन्थ्यो र त्यस्तो अपर्च्युनिटी राष्ट्रले गुमायो र साम्प्रदायिक सद्भावमा यति तितोपना बनाइदियो ब्रिटिसले। यो कुरा सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्छ भन्ने मेरो हार्दिक निवेदन। र मैले धेरै बोल्यो भने म 7 घन्टा पनि बोल्न सक्छु। यो ब्रिटेनको चरम अन्यायको कारणले गर्दा हामी अभागी राई लिम्बू गुरुङ मगर र अन्य हामी नेपालीहरूले दुःख त पायौँ, कति हजारौँ भोकै भोकै मरे मरे, तर राष्ट्रको हविगत यो बनायो भने राष्ट्रको इज्जत प्रतिष्ठा स्वाभिमानमा कति आँच आयो, म लाउरेले कति बताउँ। स्वयं हाम्रा प्रधानमन्त्री केपी ओलीजीले हिजो अस्ति लन्डनमा दुखेसो पोख्नुभयो। ब्रिटेनले कतिजना भर्ती गर्छ हामीलाई भन्दैन, कता पठाउँछ भन्दैन, के गर्छ केही भन्दैन। अझ हाम्रो छोरीहरू पनि लाने रे। हेप्नु त हेप्नु, कति हेप्नु। हाम्रो देशको प्रधानमन्त्रीले त्यसरी चित्त दुखाउनु भनेको हामीहरूको स्वाभिमानमा कति आँच आउने कुरा हो। त्यसले गर्दा आदरणीय सम्माननीय व्यक्तित्वहरू, मेरो भावनाले छोटकरीमा समेट्न खोजेको कुराहरू यति नै जानी नजानी राखेको छु। आउँदो दिनहरूमा सम्पूर्ण नेपालीहरू एक भएर यो केवल लाउरीहरूको तलब भत्ता सुविधाको तलब के अरे पाएर धनी हुने मात्र आन्दोलन नभएर यो नेपाल र नेपालीको राष्ट्रभक्त, देशभक्त, एउटा इज्जत सम्मानको एउटा लडाइँ हो भन्नको लागि म पछि हट्दिनँ। र यस्तो महान आन्दोलनमा सबै नेपालीहरूले आफ्नो हृदयबाटै समर्थन, सहयोग र आफै नै अगाडि आएर अन्याय गर्नेहरूको विरुद्ध लड्नुहुन्छ भन्ने ठुलो आशा र भरोसा गर्दै म बिदा चाहन्छु। आयो गोर्खाली!
धन्यवाद ज्ञानराजजी। अब यस पछाडि म हाम्रो यो 2 दिवसीय राष्ट्रिय गोष्ठीको उद्देश्य बारे र हामी के गर्न गइरहेछौँ र हाम्रो यो मुभमेन्टको, खास गरी यो आन्दोलनको, यो अभियानको होइन, अभियानको चाहिँ उद्देश्यमाथि चर्चा गरिदिन हुनको निमित्त, आफ्नो मन्तव्य राखिदिन हुनको निमित्त म प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।